यो अनुचित लेनदेन भनेको चाहिँ धितो सरू भनेर ऋण लिनुभयो, त्यसलाई छलकपट गरेर चाहिँ मालपोतमा गरेर चाहिँ राजीनामा पास गरेर चाहिँ उनीहरूले चाहिँ जग्गा हत्याए। फिर्ती कागज पनि छ र त्यो फिर्ती कागजलाई लिएर मिटर ब्याज ठगी विरुद्ध किसान मजदुर आन्दोलन भनेर पनि चलायौँ। जतिखेर रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर चाहिँ हामीले चाहिँ यहाँबाट मेची टु महाकाली पैदल यात्रामा गएर चाहिँ आफ्ना कार्यक्रमहरू पनि राख्यौँ र रवि लामिछाने गृहमन्त्री भएकै उसमा चाहिँ एउटा आयोग पनि बन्यो। ठेगाना शिव शताब्दी 11 नर्चोक। अब मेरो समस्या भनेको के हो भने म मिटर ब्याज पीडित अथवा अहिलेको समयमा यो कानुनी भाषामा अनुचित लेनदेनबाट पीडित। यस्तो पीडित भनेको हुन त यो मेरो व्यक्तिगत समस्या, तर अहिले यो व्यक्तिगत समस्या मात्रै नभएर यो ठाउँमा चाहिँ यस्तो अनुचित लेनदेनबाट पीडित धेरै हुनुहुन्छ। जस्तै हाम्रो यहाँ चन्द्र नेमाङजी हुनुहुन्छ, उहाँ पनि यस्तै पीडित हुनुहुन्छ। हाम्रो छत्राङ लिम्बू हुनुहुन्छ, त्यसै यहाँनिर सञ्चमाया तामाङहरू, त्यसै गरी डोडामारीमा यस्ता अनुचित लेनदेनबाट पीडित हामी धेरै छौँ। र यो अनुचित लेनदेन भनेको चाहिँ जग्गाको दलाल गरेर भनौँ न, मेरो बुवाले चाहिँ पैसा नहुँदाखेरि कुनै व्यक्तिसित चाहिँ धितो सरू भनेर ऋण लिनुभयो, त्यसलाई छलकपट गरेर चाहिँ मालपोतमा गरेर चाहिँ राजीनामा पास गरेर चाहिँ उनीहरूले चाहिँ जग्गा हत्याए। फिर्ती कागज पनि छ र त्यो फिर्ती कागजलाई लिएर अदालतमा मुद्दा दायर गर्दाखेरि पनि त्यो घरसारमा गरेको कागजले चाहिँ त्यो मान्यता पाउँदैन भनेर मैले मुद्दा पनि हालिसकेँ। जिल्लाबाट मुद्दा हालेँ, उच्चबाट मुद्दा हालेँ, अहिले मेरो मुद्दा सर्वोच्चमा पुगेको छ। यस्ता पीडितहरू भनेको चाहिँ अब सङ्ख्यात्मक रूपमा हेर्ने भने मधेस प्रदेशमा, अन्य पश्चिमी त्यो सुदूरपश्चिम प्रदेशहरूमा यस्ता समस्याहरू धेरै छन्। हामीले विगतमा केही केही आन्दोलनहरू पनि गऱ्यौँ, अभियान पनि चलायौँ। यो मिटर ब्याज ठगी विरुद्ध किसान मजदुर आन्दोलन भनेर पनि चलायौँ। जतिखेर रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर चाहिँ हामीले चाहिँ यहाँबाट मेची टु महाकाली पैदल यात्रामा गएर चाहिँ आफ्ना कार्यक्रमहरू पनि राख्यौँ र रवि लामिछाने गृहमन्त्री भएकै उसमा चाहिँ एउटा आयोग पनि बन्यो र त्यो आयोगले पनि अलिअलि काम गर्यो, त्यसपछि त्यो आयोग पनि तुइएर गयो। अहिले सिडिओ कार्यालयहरूमा पनि त्यो अनुचित लेनदेनका मुद्दाहरूमा छलफल गरिन्छन्, तर ती छलफल गरेबाट चाहिँ पीडितहरूले न्याय पाउन सकेका छैनन्। यो कतिपय व्यक्तिहरूको चाहिँ के छ भने फिर्ती कागज नै छैन, त्यसै भन्छुनमा लिएका भन्छुनको आधारमा चाहिँ उनीहरूले पैसा लिएर अनि त्यत्तिकै उनीहरूले चाहिँ जग्गा चाहिँ आफ्नो नाममा गरेका छन्। यस्ता पीडितहरू हामी धेरै छौँ। विगतमा हामीले अब रवि लामिछाने कारागारमा हुँदाखेरि एकचोटि गएर हामीले भेट्यौँ पनि, हामीले हाम्रो यो आन्दोलन अभियानको क्रममा, र उहाँले आश्वासन दिनुभएको थियो तपाईँहरूको मुद्दा चाहिँ हाम्रो सरकार आयो भने अथवा हामीले जित्यौँ भने हुन्छ भनेर चाहिँ उहाँले त्यो आश्वासन पनि दिनुभएको थियो। अब हजुर अहिले यस क्षेत्रको चाहिँ सङ्घीय सांसद हुनुहुन्छ, यो कुरालाई चाहिँ अब संसदमा कुरा उठाएर हुन्छ कि यो अहिले चाहिँ छलफलमा बोलाउँदाखेरि पनि अदालतमा मुद्दा चलेको कुरालाई चाहिँ सिडिओले छलफलमा बोलाउँदो रहेन रहेछ। अदालतमा मुद्दा चल्दै गरेको यस्ता धेरै पीडितहरू छ, अदालतमा मुद्दा चलेर अनि यता छलफलमा हुँदै गर्दा हामीलाई नै निषेधाज्ञा जारी गरेर यसरी पीडितलाई अझै बढी पीडित बनाउने यस्ता समस्याहरू छन्। यो कुरा चाहिँ हजुरले चाहिँ संसदमा कुरा उठाइदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। धन्यवाद।